आईसीसी च्याम्पियन ट्रफी 27 वर्ष अघि सुरु भएको च्याम्पियन ट्रफीको यस्तो छ इतिहास। अहिले नेपालसँगै विभिन्न प्रतियोगितामा सँगै प्रतिस्पर्धा गरिरहेका अमेरिका र नेदरल्यान्ड पनि कुनै बेला च्याम्पियन ट्रफीमा खेलेका थिए, तर दुवैका लागि त्यस सहभागिता सुखद भनी रहन सकेन। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। पाकिस्तानमा बुधबारदेखि नवौं संस्करणको आईसीसी च्याम्पियन ट्रफी क्रिकेट सुरु हुँदैछ। आईसीसीको मिनी विश्वकप पनि भनिने यस प्रतियोगितामा 8 टोलीहरू सहभागी छन्। दुई समूहमा विभाजित 8 टोलीहरूमा आयोजक पाकिस्तानसहित भारत, अस्ट्रेलिया, न्युजिल्यान्ड, दक्षिण अफ्रिका, इङ्ल्यान्ड, बङ्गलादेश र अफगानिस्तान छन्। पाकिस्तान साबिक विजेता समेत हो। समूह एमा भारत, पाकिस्तान, न्युजिल्यान्ड र बङ्गलादेश पनि रहेका छन् भने समूह बीमा अस्ट्रेलिया, दक्षिण अफ्रिका, इङ्ल्यान्ड र अफगानिस्तान रहेका छन्। हरेक समूहबाट सिङ्गल राउन्ड रोबिनका खेलेपछि शीर्ष दुई टोलीहरू सेमिफाइनलमा प्रवेश गर्नेछन्। त्यस्तै अस्ट्रेलियाले सन् 2006 र सन् 2009मा लगातार उपाधि जितेको थियो। त्यसयता भएका दुई संस्करण भने अस्ट्रेलियाले राम्रो प्रदर्शन गर्न सकेको छैन। पछिल्लो संस्करणमा वर्षाका कारण पनि अस्ट्रेलिया अभागी साबित भएको थियो। त्यस प्रतियोगितामा केन्या, अमेरिका, जिम्बाब्वे र नेदरल्यान्ड जस्ता टोलीले पनि खेलिसकेका छन्। सुरुवातमा आइसिसीका पूर्ण सदस्य तथा शीर्ष एसोसिएट टोलीले पनि खेल्ने विविध प्रावधानहरू थिए। पछिल्लो पटक सन् 2017मा भएको च्याम्पियन ट्रफी क्रिकेट फाइनलमा भारतलाई हराउँदै पाकिस्तान पहिलो पटक च्याम्पियन बनेको थियो। हालसम्म च्याम्पियन ट्रफी जितेकोमा टोलीहरूको इतिहासबारे आज चर्चा गर्नेछौँ। सन् 1998 उपाधि दक्षिण अफ्रिका। च्याम्पियन ट्रफी क्रिकेटको सुरुवात सन् 1998मा भएको थियो। त्यसबेला यसलाई आइसिसी नकआउट ट्रफी नाम दिएको थियो। यस प्रतियोगिता गराउनुको उद्देश्य टेस्ट मान्यता नभएका देशहरूमा क्रिकेटको विकासका लागि रकम जुटाउनु थियो। यस संस्करणमा आयोजक बङ्गलादेशसँगै इङ्ल्यान्ड, भारत, न्युजिल्यान्ड, दक्षिण अफ्रिका, वेस्ट इन्डिज, न्युजिल्यान्ड, Zimbabwe र पाकिस्तान सहभागी थिए। बङ्गलादेशमा भएको पहिलो संस्करणको उपाधि दक्षिण अफ्रिकाले जितेको थियो। फाइनलमा वेस्ट इन्डिजलाई हराउँदै दक्षिण अफ्रिकाले उपाधि जितेको थियो। दक्षिण अफ्रिकाले हालसम्म जितेको आइसिसीको मुख्य प्रतियोगिताको उपाधि नै यही हो। त्यसयता राम्रो प्रदर्शनका बावजुद दक्षिण अफ्रिकाले आइसिसीका प्रतियोगिता जित्न सकेको छैन। यस संस्करणमा वेस्ट इन्डिजका फिलो वाल्सले सर्वाधिक रन बनाउँदा दक्षिण अफ्रिकाका ज्याक कालिसले सर्वाधिक विकेट लिएका थिए। सन् 2000 उपाधि न्युजिल्यान्ड। सन् 2000को आइसिसी नकआउट ट्रफी केन्यामा भएको थियो। यस प्रतियोगितामा शीर्ष एसोसिएटेड राष्ट्र बङ्गलादेशसँगै आयोजक केन्यासहित सबै टेस्ट राष्ट्र सहभागी थिए। आयोजक केन्यासँगै इङ्ल्यान्ड, भारत, अस्ट्रेलिया, दक्षिण Africa, West Indies, New Zealand, Bangladesh, Zimbabwe र पाकिस्तान सहभागी थिए। यस संस्करणको उपाधि फाइनलमा भारतलाई हराएर न्युजिल्यान्डले जितेको थियो। न्युजिल्यान्डले यस प्रतियोगिता जित्दै पहिलो पटक आइसिसी प्रतियोगिताको उपाधि जितेको थियो। प्रतियोगितामा भारतका सौरभ गङ्गुलीले सर्वाधिक रन बनाउँदा भारतकै वेङ्कटेश प्रसादले सर्वाधिक विकेट लिएका थिए। सन् 2002 उपाधि भारत र श्रीलङ्का। सन् 2002देखि आइसिसी नकआउट ट्रफीको नाम परिवर्तन गरी आइसिसी च्याम्पियन ट्रफी राखियो। भारतमा आयोजना हुने तय भए पनि कर छुटका कारण यसले श्रीलङ्का सारिएको थियो। यस संस्करणमा आइसिसीका सबै पूर्ण सदस्य राष्ट्रले सहभागिता जनाएकाले यसलाई नयाँ दृष्टिकोणले हेरिएको थियो। 10 टेस्ट राष्ट्रसँगै एक दिवसीय मान्यता पाएको केन्या र 2001 आइसिसी ट्रफीको विजेता नेदरल्यान्ड गरी 12 टोली सहभागी थिए। यस संस्करण अर्को कारणले पनि चर्चामा थियो, किनभने फाइनल खेलको नतिजा सम्भव नहुँदा दुई फाइनलिस्ट भारत र श्रीलङ्का संयुक्त रूपमा विजेता घोषित भएका थिए। फाइनल खेलमा वर्षा बाधक बनेपछि रिजर्भ डेमा सारिएको थियो, जहाँ फेरि सुरुबाट नयाँ खेल खेलाइएको थियो। रिजर्भ डेमा पनि वर्षा बाधक बनेपछि नतिजा आउन नसक्दा दुवै टोलीलाई संयुक्त विजेता घोषित गरिएको थियो। यस संस्करणमा भारतका वीरेन्द्र सेहवागले सर्वाधिक रन बनाउँदा श्रीलङ्काका मुतिहा मुरलीधरनले सर्वाधिक विकेट लिएका थिए। सन् 2004 उपाधि वेस्ट इन्डिज। यस संस्करणको आइसिसी च्याम्पियन ट्रफी इङ्ल्यान्डमा आयोजना भएको थियो। यस संस्करणमा पनि 12 टोलीको सहभागिता थियो, जसमध्ये 11वटा टोली सन् 2002कै सरह रहँदा अमेरिकाले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गर्दै सहभागिता जनाएको थियो। अमेरिकाको च्याम्पियन ट्रफी सहभागिता भने सुखद रहेन। अस्ट्रेलिया र न्युजिल्यान्डसँग फराकिलो हार बेहोर्दै अमेरिका समूह चरणबाटै बाहिरिएको थियो। त्यसैता अमेरिकाले आइसिसीको टी20 बाहेक मुख्य प्रतियोगिता खेलेको छैन। इङ्ल्यान्डको चर्चित लन्डन ओभलमा भएको यस संस्करणको फाइनल खेलमा वेस्ट इन्डिजले पाकिस्तानलाई हराउँदै पहिलो पटक च्याम्पियन ट्रफीको उपाधि जितेको थियो। यस संस्करणमा इङ्ल्यान्डका मार्कस ट्रेस्कोथिकले सर्वाधिक रन तथा इङ्ल्यान्डकै एड्यु फिन्कन्टले सर्वाधिक विकेट लिएका थिए।
सन् 2006 उपाधि अस्ट्रेलिया। यस संस्करणको आईसीसी च्याम्पियन ट्रफी क्रिकेट भारतमा आयोजना भएको थियो। सन् 2002मा कर छुट विवादका कारण भारतमा हुन नपाएको प्रतियोगिता यसपटक भने भारत सरकारसँगको समझदारीमा आयोजना भएको थियो। प्रतियोगितामा आइसिसीका 10 पूर्ण सदस्यले सहभागिता जनाएका थिए, जसलाई ओडिआई च्याम्पियनसिपका आधारमा सिडिङ गरिएको थियो। भारतको मुम्बईस्थित ब्राबोर्न स्टेडियममा भएको फाइनलमा वेस्ट इन्डिजलाई हराउँदै अस्ट्रेलियाले उपाधि जितेको थियो। समूह चरणमा अस्ट्रेलियालाई हराएको वेस्ट इन्डिजको प्रदर्शन फाइनलमा भने फितलो रह्यो। प्रतियोगिताको सर्वाधिक रन बनाउने र विकेट लिने खेलाडी दुवै वेस्ट इन्डिजका थिए। क्रिस गेलले सर्वाधिक रन बनाउँदा जेरोम टेलरले सर्वाधिक विकेट लिए। सन् 2009 उपाधि अस्ट्रेलिया। दक्षिण अफ्रिकामा भएको यस संस्करणमा 8 टोलीको सहभागिता थियो। पाकिस्तानमा हुने तय भए पनि सुरक्षा कारणले प्रतियोगिता दक्षिण अफ्रिकामा सारिएको थियो। आयोजक दक्षिण अफ्रिका स्वतः छनौट हुँदा आइसिसी ओडिआई च्याम्पियनसिपको वरीयता अनुसार शीर्ष 7 टिम गरेर 8 टिमले प्रतियोगिता खेलेका थिए। साबिक विजेता अस्ट्रेलियासँगै भारत, पाकिस्तान, न्युजिल्यान्ड, दक्षिण अफ्रिका, श्रीलङ्का, इङ्ल्यान्ड र वेस्ट इन्डिजले प्रतिस्पर्धा गरे। लगातार दोस्रो पटक उपाधि जित्ने क्रममा अस्ट्रेलियाले फाइनलमा न्युजिल्यान्डलाई हरायो। प्रतियोगिताभर अपराजित रहँदै अस्ट्रेलियाले उपाधि जितेको थियो। यस संस्करणमा अस्ट्रेलियाका रिकी पोन्टिङले सर्वाधिक रन बनाउँदा दक्षिण अफ्रिकाका वाइन पार्नेलले सर्वाधिक विकेट लिए। सन् 2013 उपाधि भारत। इङ्ल्यान्ड र वेल्समा संयुक्त रूपमा भएको यस संस्करणमा पनि 8 टिमले सहभागिता थिए। आयोजकका रूपमा इङ्ल्यान्डले सिधै खेल्दा अस्ट्रेलियासँगै भारत, पाकिस्तान, न्युजिल्यान्ड, दक्षिण अफ्रिका, श्रीलङ्का र वेस्ट इन्डिज सहभागी थिए। प्रतियोगिताको फाइनलमा आयोजक इङ्ल्यान्डलाई हराउँदै भारतले एकल रूपमा च्याम्पियन्स ट्रफीको उपाधि पहिलो पटक जित्यो भने समग्रमा दोस्रो उपाधि जित्यो। सन् 2002मा भारतले श्रीलङ्कासँग उपाधि बाँडेको थियो। साबिक विजेता अस्ट्रेलियाको प्रदर्शन भने फितलो रह्यो। एक खेल नतिजाविहीन बन्दा दुई खेल अस्ट्रेलियाले हारेको थियो। सन् 2009 फाइनलमा जितेपछि अस्ट्रेलियाले हालसम्म च्याम्पियन ट्रफीमा कुनै पनि खेल जित्न बाँकी छ। यस प्रतियोगितामा भारतका शिखर धवनले सर्वाधिक रन बनाउँदा रविन्द्र जडेजाले सर्वाधिक विकेट लिएका थिए। सन् 2017 उपाधि पाकिस्तान। यसपटक पनि इङ्ल्यान्ड र वेल्सकै आयोजक रहेको च्याम्पियन ट्रफीमा 8 टिमको सहभागिता रह्यो। आइसिसी ओडिआई च्याम्पियनसिपका आधारमा शीर्ष 8 टिम खेल्दा वेस्ट इन्डिज छनौट हुन सकेन भने बङ्गलादेश सन् 2006 पछि पहिलोपटक च्याम्पियन ट्रफीमा फर्कियो। यस संस्करणको फाइनलमा पाकिस्तानले भारतमाथि शानदार जित निकाल्दै पहिलोपटक च्याम्पियन ट्रफीको उपाधि जितेको थियो। समूह चरणमा हराए पनि भारतले फाइनलमा भने हराउन सकेन। यस संस्करणमा पुनः शिखर धवन नै सर्वाधिक रन बनाउने खेलाडी बन्दा पाकिस्तानका हसन अलीले सर्वाधिक विकेट लिए। सन् 2017को च्याम्पियन ट्रफीपछि प्रतियोगिता खारेज हुने बताए पनि आइसिसीले सन् 2021मा पुनः यो प्रतियोगिता सन् 2025मा पाकिस्तानमा हुने घोषणा गरेको थियो। 8 वर्षपछि हुन लागेको आइसिसीको यस मिनी विश्वकपमा एक खेलमा मात्र भोगेको पराजयले पनि प्रतियोगिताबाट बाहिरको बाटो देखाउन सक्छ। त्यसकारण यस नकआउट खेल वान मिस गेम फिनिसको रूपमा हेरिनेछ। बुधबार उद्घाटन खेलमा साबिक विजेता पाकिस्तान र न्युजिल्यान्ड खेल्दै थिए, तर पाकिस्तान न्युजिल्यान्डसँग 80 रनले हारेको छ। भारत र अस्ट्रेलिया प्रतियोगिताको उपाधि जित्दै सर्वाधिक विजेताको रेकर्ड बनाउन चाहनेछन् भने इङ्ल्यान्ड, अफगानिस्तान र बङ्गलादेश पहिलो उपाधिको खोजीमा हुनेछन्।